गोर्खा सांस्कृतिक संस्थानको पक्षमा आज सम्पन्न नेपाली नयाँ वर्षको हर्षोल्लासको साथमा आयोजना भइरहेको छ र यसरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यस र्यालीमा, यस शोभायात्रामा उपस्थित भएका छन् भने अहिले शोभायात्रा ठ्याक्क खरसाङ बजारभित्र आइपुगिसकेको अवस्था छ र यसरी देख्न सक्नुहुन्छ अहिले सद्भावना सोसियल वेलफेयर सोसाइटीका प्रतिनिधिहरूलाई हामीले फ्रेममा देखिरहेका छौँ। नाचगानको साथमा नयाँ वर्षलाई स्वागत गर्दै यी प्रतिनिधिहरू अघि बढिरहेको अवस्था छ। गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा नेपाली नयाँ वर्ष विक्रम सम्वत 2083को शुभकामना सहित यो शोभायात्रा यति बेला खरसाङ बजार ट्याक्क आइपुगेको छ। अनि खरसाङ बजारमा केही बेरदेखि यो शोभायात्रा र विशेष गरी यहाँ जति पनि संस्थाका, अन्य अन्य संस्थाका प्रतिनिधिहरू छन्, उहाँहरूले पनि यसमा सामेल भइरहेको अवस्था छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि
समावेश भएका छन् र यति बेला हामीले पाएका छौँ।
नयाँ वर्षको शुभकामना तिम्रो च्यानललाई, तिमीलाई। अनि यो नयाँ वर्ष हाम्रो गोर्खा जातिको नयाँ साल 2083को सबैलाई भारतवर्षभरि छरेको, हाम्रो पहाड तराई डुवर्स संसार विश्वभरि छरेर बसेको गोर्खा सन्तानलाई यो शुभ नव वर्षको धेरै धेरै आन्तरिक शुभेच्छा शान्ता छेत्री राज्यसभा एक्स एमपीको तर्फबाट जनाउन चाहन्छु।
र म्याडमलाई शुभकामना उहाँले दिइसक्नु भएको छ र विशेष गरी उहाँ राज्यसभाका पूर्व सांसद हुनुहुन्छ र उहाँले अगाडितिर आएर यो शोभायात्रालाई नेतृत्व दिइराख्नु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ कि यस शोभायात्रामा जिटिए प्रशासनका प्रमुख अनित थापाको पनि उपस्थिति रहेको छ र सँगसँगै भाजपा प्रमुखका खरसाङका विधानसभा उम्मेदवार अमर लामाको पनि उपस्थिति यहाँ हामीले यो शोभायात्रामा देखेका छौँ। र विशेष गरी र्यालीको सुरुवातदेखि हामी तपाईँहरूलाई र्यालीको अन्त्यसम्म लैजाने प्रयास गर्नेछौँ अनि कुन कुन संस्थाहरू यस शोभायात्रामा सामेल छन् त्यो पनि हामी देखाउने प्रयास गर्नेछौँ। र यस प्रकार तपाईँले देखिराख्नु भएको छ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको उपस्थिति देखिन्छ भने उहाँको निकटमा हामीले खरसाङ विधानसभा क्षेत्रका भाजपा उम्मेदवार अमर लामालाई पनि देखिरहेका छौँ। वरिष्ठ नागरिक कल्याण सङ्गठन पाँचघरे अम्बोटिया खरसाङबाट पनि वरिष्ठ नागरिकहरू यति बेला हामीले फ्रेममा देखिरहेका छौँ। अग्रजहरू हुनुहुन्छ, त्यो पनि उहाँहरूले यो दिनको महत्त्वलाई बुझिकन यति बेला यस शोभायात्रामा उपस्थिति दिनुभएको छ र सद्भावना सोसियल वेलफेयर सोसाइटी।